त्यो सर्ट खोल त। ए रहेछ रहेछ रहेछ, भयो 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 रहेछ। जसरी कुरा गर्यौ मसँग, दुई बनेपाको भएर लेख्यो गर्ने हो।
Thank you sir. घर बनेपा सर,
बनेपा कहाँ?
बनेपा बजारमा गणेशस्थान।
दिपक सरकारलाई चिन्छौ?
हजुर,
दिपक सरकार
फेस देख्यो भने चिन्छु
बनेपाकै हो। मणि, रञ्जन
फेस देख्यो भने चिन्छु सर।
चिन्दैन, पाइयो।
हजुर,
सत्येश्वर, सत्येश्वर भनेको त्यसको दबाई पसल छ।
ए त्यो भित्र साइडमा होइन? हजुर, अब दाहिनेपट्टि पर्छ।
यताबाट जाँदाखेरि दाहिनेपट्टि। कुन फिल्म खेले,
सोडाउन सर, सोडाउन अब अपकमिङ न्यू फिल्म हो सर।
कसले बनायो?
एभिन भयो, अभिन भयो, बनेपाको हो।
बनेपाकै हो।
उसले मिस नेपालहरूको धेरै सुट गरेर हुन्छ, श्रृङ्खलाको नि उसले नै गरेको सर।
किन आएको यहाँ? एक्टिङ सिक्न नभन।
होइन सर, क्यारेक्टरलाई जस्टिस दिनलाई, तपाईँकोबाट सिक्नलाई।
योभन्दा अगाडि कति काम गरेका छौ?
अब चे शङ्करसँग गरेको थिएँ सर,
चे शङ्करसँग केमा?
वर्कसप गरेको थियो 15 दिनको विकल्पमा सर,
विकल्प भनेको कहाँ हो?
हाम्रो लभिङ मल साइडतिर।
पाटनमा।
हजुर, पाटन साइड।
ए चेसँग काम गरेका छौ?
हजुर, एकदम मेरो फर्स्ट गुरु भनौँ सर।
अनि तिमी बनेपादेखि बिहान 7 बजे आउनु सक्छौ?
सक्छु सर, मेरो साथी अपिन भयो पनि यतै बानेश्वरमा बस्छ, क्वालिटी ब्याङ्केटमा। कहिले समटाइम्स भ्याएन भने म त्यहीँ बस्छु सर।
जान त भ्याइहाल्छौ, आउन मात्रै हो समस्या।
हजुर, अब हजुर हजुर सर, बिहान।
भनेपछि पहिला अलिअलि अनुभव छ।
हजुर छ सर।
यहाँ चाहिँ किन आए?
सर तपाईँकोबाट के सिक्न आएको सर म,
म केही सिकाउनु जान्दिनँ।
यो तपाईँलाई भेट्ने नि एउटा इच्छा थियो सर।
भेट्नु त भेटिहाल्यो नि त।
सर
बुवा आमा के गर्नुहुन्छ? पसल
मेरो फ्यामिली बिजनेस छ सर, कन्स्ट्रक्सन गर्नुहुन्छ ड्याडीले।
हो।
अनि मेरो आफ्नै काभ्रेको फर्स्ट जिम पनि छ, 23 इयर्स भयो यो जिम सर, जिम।
के जिम चलाउँछौ?
हजुर, जिम चलाउँछु सर।
जिउ हेर्दाखेरि त लाग्दैन त यार।
हजुर सर, एउटा त्यो क्यारेक्टरको लागि अलिकति वेट लस गरेको
इन्स्ट्रक्टरै हो?
लाइक ओनर हो सर, गुरुहरू चाहिँ छ।
ए आफूले सिकाउँदैनौ?
सिकाउँछु सर नभ्याएको बेला, अरूहरूले नभ्याएको बेला।
खोइ त्यो सर्ट खोल त। ए रहेछ रहेछ रहेछ, भयो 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 रहेछ। त्यो तिमीहरूको माथि आजाद स्कुल थियो नि,
हजुर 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 सर, सर आइराख्नुहुन्थ्यो कि सर?
म पहिला पहिला आइरहेको थिएँ हरेक शनिबार। अनि त्यहाँको प्रिन्सिपलको छोरा चाहिँ रञ्जन भन्ने, अरे बित्यो क्या अरे त्यो केटा, रञ्जन श्रेष्ठ, रञ्जन बनेपाको थरहरू बडा झमेला छन्। अनि त्यो थियो,
हजुर
त्यो बेला म त्यहाँ हाम्रो ग्रुप थियो कि, अनि म हरेक हप्ता आउँथेँ वर्कसप चलाउनलाई।
हजुर हजुर। ए
त्यो सत्येश्वर त्यही बेला चिन्ने हो।
ए
लङ्गडो छ नि अलिकति, चिन्छौ?
देख्यो भने चिन्छु सर।
त्यो दबाई पसल छ हौ बस पार्कभन्दा अलिक पहिला दाहिनेतिर, खुट्टा एउटा खोच्याङ खोच्याङ गरेर हिँड्छ, पोलियो कि के भएको हो त्यसलाई। मणि, मणि के हो त्यसको थर बिर्सेँ मैले।
लाइक मैले नचिने पनि मेरो बाबाले चाहिँ चिन्नु सक्छ।
पक्कै तिम्रो बाबाले चिन्नुहुँदो हो, किन उहाँ पुरानो मान्छे नि त। तिम्रो कति वर्ष भयो अहिले?
म 25 सर।
घरमा को को छन्?
घरमा जोइन्ट फ्यामिली छ सर। अनि लास्ट टाइम हजुरबाजे बित्नुभयो, 2 इयर्स भयो, छुटेको छैन सर।
अनि छुट्टियौ? फेरि भक्तपुर बनेपातिरको जोइन्ट फ्यामिली हो कि?
अनि सर, अनि मेरो ग्रान्डफादर चाहिँ सोसियल वर्क रेड क्रसको प्रेसिडेन्ट समुद्रलाल श्रेष्ठ।
के नाम? मैले नाम सुने हो, चिन्दिनँ तर नाम सुने हो।
हजुर, मेरो हजुर हजुर एकदम नामुक।
बाबाको नाम के?
बाबाको नाम राकेश श्रेष्ठ।
उहाँलाई चिन्दिनँ, उहाँको नाम सुनेको छैन मैले।
हजुर
तिम्रो बजारमै हो ठ्याक्कै चण्डेश्वरी जाने बाटोमा?
हजुर, बजारमै सर। ओ ठ्याक्क त्यो सेतो ठुलो घर छ नि, त्यो चाहिँ हाम्रो पुर्खाको घर हो सर। सर जस्तै सर।
माथि चढ्या छौ?
कहाँ सर?
त्यो डाँडामा झन् मर्निङ वाक हिँड्छन् नि,
सर त्यो टावर हो, गोसेथान भन्छ त्यसलाई, गोसेथान भन्छ सर।
गोसाइथान।
हामी चाहिँ वर्कआउटहरू कोरोनाको टाइममा चाहिँ अब जिममा अलाउड नगर्दाखेरि साथी साथी सर्कल त्यहाँ माथि गएर वकिङ सकिङ गरेर त्यहाँ एक्सर्साइजहरू गर्ने गर्थ्यो सर।
म पुगेको छु, सानो गोसाइथान भन्छन्
हजुर, फेरि भिजिट गर्नु सर, अहिले धेरै चेन्ज भएको छ ठाउँ।
हो र?
हजुर, एकदम राम्रो बनाएको छ।
हो।
हजुर,
पहिला एकजना दिनेश शिवाचार्य भन्ने हुनुहुन्थ्यो, तिमीले सुनेको थियौ नाम? बसपार्ककै छेउमा हो घर, बित्नुभयो।
एक्ज्याक्टली बित्नुभयो, सुनेको छैन सर।
बनेपाको रहेछौ।
हजुर सर,
बनेपासँग मेरो अलिकति भावनात्मक सम्बन्ध छ।
जात्रा पनि छ नि सर, चण्डेश्वरी सर जात्रा।
चण्डेश्वरी जात्रामा 3 दिन बसेको छु म त्यहाँ।
हजुर
त्यो त यस्तो गजब, हाम्रो दसैँ जुन हो नि त्योभन्दा ठुलो जात्रा हो क्या त्यो बनेपाको चण्डेश्वरी जात्रा।
हजुर, मेन जात्रा हो।
खटमा बोकेर हिँड्छन्।
हो,
ओहो, त्यो अनुभव त
हाम्रो पाङ्रा हुँदैन, हामी चाहिँ बोकेर।
खटमै बोक्छन्, पाङ्रामा गर्दैनन्। तिमीलाई मैले किन लिएँ भने बनेपाको हो, मैले तिमीलाई पास गरेँ, तिम्रो कन्फिडेन्स हेरेर लिएँ मैले, जसरी कुरा गऱ्यौ मसँग।
हजुर हजुर
दुई, बनेपाको भएर लिएँ।
हजुर सर, thank you sir.